नमस्कार साथीहरू, लाेकसेवा ज्ञान युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। लाेकसेवा ज्ञान युट्युब च्यानलमा जाति विशेष श्रृङ्खलाहरू प्रस्तुत गर्ने क्रममा आज दुरा जाति र दराई जाति अथवा दरै जातिसँग सम्बन्धित विषय लिएर फेरि पनि उपस्थित भइसकेको छु र यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र यस्तै खालका लाेकसेवा तयारीका लागि महत्त्वपूर्ण सामग्रीहरू हेर्न चाहनुहुन्छ भने लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै लाेकसेवा ज्ञानको मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा गएर डाउनलोड गरेर पनि पढ्न सक्नुहुनेछ। लिङ्क डिस्क्रिप्सनमा पनि छ, त्यहाँबाट पनि तपाईँहरूले गएर डाउनलोड गर्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब चाहिँ आजको विषयतर्फ। दुरा जातिहरू सीमान्तकृत समूहमा पर्छन्। सीमान्तकृत समूहमा पर्ने दुरा जातिहरूमा चाहिँ छेलो हान्ने प्रतियोगिता चाहिँ प्रचलनमा रहेको छ। छेलो हान्ने प्रतियोगितालाई पर्वको रूपमा मनाउने जाति कुन हो त? दुरा जाति। दुरा जातिहरूले चैते दशैंको दिन छेलो हान्ने प्रतियोगिता गर्ने गर्छन्, जसलाई चाहिँ उनीहरूले पर्वकै रूपमा मनाउने गर्दछन्। त्यस्तै दुरा जातिको बसोबास लमजुङको दुरा डाँडामा रहेको छ। दुरा जातिको बसोबास लमजुङको दुरा डाँडामा रहेको छ भने पाठीको बलि दिएर भँगेर पूजा गर्ने जाति कुन हो त? दुरा जाति हो। दुरा जातिहरूले पाठीको बलि दिएर भँगेर पूजा गर्ने गर्छन्। त्यस्तै दुरा जातिहरूले कुलमण्डल शाहका छोरा यशोवर्मा शाहलाई चाहिँ लमजुङको राजा बन्नमा पनि सहयोग गरेका थिए। त्यस्तै विवाहमा केटा पक्षले केटी पक्षलाई एक ठेकी दही दिने प्रचलन कुन जातिमा रहेको छ? दुरा जातिमा रहेको छ। विभिन्न जात जातिका विवाहसँग सम्बन्धित विभिन्न प्रचलनहरू रहेका छन्। तीमध्ये विवाहमा केटा पक्षले केटी पक्षलाई चाहिँ एक ठेकी दही दिने प्रचलन चाहिँ कुन जातिमा रहेको छ त? दुरा जातिमा रहेको छ। छोरा जन्मे भाले छोरी जन्मे पोथी काट्ने चलन पनि कुन जातिमा रहेको छ त? दुरा जातिमा रहेको छ। छोरा जन्मे भाले र छोरी जन्मे पोथी काट्ने चलन कुन जातिमा प्रचलित छ? दुरा जातिमा। त्यस्तै विवाहमा केटी पक्षले गरेको सम्पूर्ण खर्च केटा पक्षले नै बेहोर्ने प्रचलन चाहिँ कुन जातिमा रहेको छ त? दुरा जातिमा रहेको छ। विवाहमा जे जति खर्च हुन्छ त्यो चाहिँ केटी पक्षको खर्च पनि केटा पक्षले बेहोर्ने प्रचलन दुरा जातिमा रहेको छ। त्यस्तै सम्बन्ध विच्छेद गर्ने क्रममा पनि दुरा जातिसँग एउटा अनौठो प्रचलन रहेको छ। दुरा जातिहरूले सम्बन्ध विच्छेद गर्दा श्रीमानले श्रीमतीलाई ला गुनियो लगा र श्रीमतीले चाहिँ श्रीमानलाई ला कछाड लगा भन्ने चलन चाहिँ रहेको छ। त्यस्तै दराई जाति, दराई जातिलाई दरै जाति पनि भनिन्छ। दराई र दरै एउटै कुरा हो। दराई जाति कुन समूहमा पर्छ त? दराई जाति पनि सीमान्तकृत समूहमा पर्छ। त्यस्तै दराई जातिको बसोबास तनहुँ जिल्लामा रहेको छ र नयाँ वर्षको दिन पुरानो आगो निभाई नयाँ आगो बाल्ने चलन कुन जातिमा रहेको छ त? दराई जातिमा। नयाँ वर्षको दिन नयाँ आगो बाल्ने चलन कुन जातिमा रहेको छ? दराई जातिमा रहेको छ। त्यस्तै चुड्का कुन जातिको लोकप्रिय गीत हो त? दराई जातिको। चुड्का गीत कुन जातिसँग सम्बन्धित छ? दराई जाति। दराई जातिको लोकप्रिय गीत चुड्का हो। त्यस्तै दराई जातिको मुख्य पेसा ढुङ्गा चलाउने भएको रहेछ। यहाँ ढुङ्गा चलाउने दराई जातिको मुख्य पेसाको रूपमा रहेको छ। त्यस्तै मन मिले विवाह नगरी सँगै बस्न मान्यता दिने जाति कुन हो? दराई जाति। दराई जाति अहिलेको लिभिङ टुगेदर भन्छौँ हामी जसलाई, त्यो चाहिँ मन मिली विवाह नगरेर सँगै बस्न मान्यता दिने चलन पनि दराई जातिमा रहेको छ। धन्यवाद साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। कुनै सल्लाह सुझाव छन् भने पनि तपाईँले कमेन्ट गरेर हामीलाई भन्न सक्नुहुनेछ र त्यो अनुसार हामी सुधार गर्दै जानेछौँ। धन्यवाद।